अहिले वचनको सिरिज चाहिँ पेन्तिकोस र मण्डलीको दाइत्व भन्ने चलिरहेको छ र आजको वचन खण्ड प्रेरित 1 अध्यायको 1 देखि 11 सम्म छ। र यस खण्डमा चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई अन्तिम आदेश दिनुभयो। त्यसपछि येशू ख्रीष्ट बादल छिचलेर स्वर्गमा जानुभयो। अनि उहाँको आदेश चाहिँ यस्तो थियो। प्रेरित 1 अध्यायको 3 पद 4 पद, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अनि प्रभु येशू ख्रीष्टको आदेश चाहिँ थियो कि पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। पिताले प्रतिज्ञा गर्नुभएको आदेशलाई पर्खेर बस्नु भन्दाखेरि चेलाहरूले चाहिँ त्यसको गलत अर्थ बुझे। प्रेरितहरूले यहाँनिर आपसमा बात गर्दैछ 6 पदमा। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? पिताले गरेको प्रतिज्ञालाई प्रतीक्षा गरेर बस्नुभन्दा चाहिँ उनीहरूले के बुझेछ भने इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेछ। येशू ख्रीष्ट आउनुभन्दा 586 वर्ष पहिले बेबिलोनको राजाले जम्मै इजरायलीहरूलाई कैद बनेर लगेको थियो। त्यसपछि इजरायल देश चाहिँ पतन भयो। त्यसपछि इजरायल देशमा कुनै राजा पनि भएन, कुनै मन्त्री पनि भएन। अनि 586 वर्षपछि येशूको समयमा पनि इजरायल देश चाहिँ फिर्ता भएको थिएन। तर पनि जब इजरायलीहरू कैदमा लगिएको थियो त्यो बेला परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा म तिमीहरूको देश फेरि तिमीहरूलाई फिर्ता दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। अनि चेलाहरूको दिमागमा चाहिँ त्यो कुरा, त्यो प्रतिज्ञा चाहिँ याद आयो कि हामीले गुमाएको हाम्रो देश चाहिँ फेरि हामीले प्राप्त गर्ने रहेछौँ। प्रभुले चाहिँ त्यो, परमेश्वरले चाहिँ त्यो प्रतिज्ञा गर्नुभएको छ, उहाँले फेरि तिमीहरूको देश चाहिँ दिन्छु भन्नुभएको छ भनेर येशू ख्रीष्टसँग त्यो प्रतिज्ञा हो भनेर उनीहरूले चाहिँ सोधे। तर प्रेरितहरूले चाहेको जस्तै, इजरायलीहरूले चाहेको जस्तै त्यो प्रतिज्ञा चाहिँ त्यो बेला पुरा भएन। लगभग 2000 वर्षपछि हैन, 1948 सालमा, आजभन्दा लगभग 75-76 वर्ष अगाडि मात्रै इजरायल देशको फेरि पुनर्स्थापना भयो। हैन, 1948मा त्यो देश स्थापना भयो। र प्रभु येशू ख्रीष्टले त्यो रहस्य चाहिँ गर्भमै राखिदिनु भयो, चेलाहरूलाई बताउनु भएन। यद्यपि उनीहरू जान्न चाहेका थिए। अनि उनीहरूको गलत धारणालाई फेरि पनि प्रभुले सुधार गर्नुभयो। यहाँनिर 7 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। पिताले त्यो तिमीहरूको देश पुनर्स्थापना गर्नुहुनेछ, तर त्यो समय र त्यो बेला जान्ने तिमीहरूको अधिकार होइन। तर उहाँले प्रतीक्षा गर भनेको चाहिँ के हो? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। प्रतिज्ञालाई पर्खेर बस्नुको खास अर्थ चाहिँ के रहेछ? पवित्र आत्मालाई पर्खेर बस्नु भन्नुभएको थियो। अनि येशूको आदेश अनुसार चाहिँ चेलाहरू चाहिँ पर्खेर बसे। अनि यी पर्खेर बस्ने चेलाहरू चाहिँ हामीले 15 पदमा पढ्यौँ भने त्यहाँनिर 120 जना थिए भन्छ। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो। अनि येशू ख्रीष्ट पुनरुत्थान भएपछि 40 दिनसम्म चेलाहरूसँग उहाँ हिन्डुल गर्नुभयो, बात गर्नुभयो।
अनि स्वर्ग जानुभयो। अनि येशू ख्रीष्ट स्वर्ग गएको ठिक 10 दिनसम्म मात्रै चेलाहरूले पर्खनु पर्यो त्यो प्रतिज्ञा। अर्थात् येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको 3 देखि लिएर 40 दिनपछि, 50 दिनपछि पेन्तिकोसको दिनमा चाहिँ त्यो प्रतिज्ञा पुरा भयो। अनि जब पेन्तिकोसको दिनमा त्यो प्रतिज्ञा पुरा भयो, त्यहाँनिर 3वटा चिन्हहरू भए है। अनि ठुलो बतास आयो, बतासले पुरै कोठा भरियो। अनि आगोको जिब्रोहरू चेलाहरूमाथि बसे अनि चेलाहरूले अन्य भाषा बोले। अनि आजको वचन विशेष गरी 3वटा प्रश्नमा केन्द्रित रहेर सुन्नेछौँ कि पहिलो, हामीले पवित्र आत्माको बप्तिस्मा पाउन पेन्तिकोसको जस्तै चिन्हको आवश्यकता छ कि छैन? दोस्रो प्रश्न चाहिँ यी चिन्हहरू किन दिइयो? यो चिन्ह दिनु पछाडि के अर्थ थियो त्यो हेर्नेछौँ। अनि तेस्रो अन्तिम प्रश्न चाहिँ पवित्र आत्मा खनाउनको निम्ति पेन्तिकोसको दिन नै किन चुन्नुभयो हैन? अथवा येशू ख्रीष्टले प्रतीक्षा गर भने चाहिँ 3 दिन, 4 दिन, 5 दिन पछाडि पनि दिन सक्नुहुन्थ्यो, तर ठ्याक्कै पेन्तिकोसकै दिनमा चाहिँ उहाँले किन पवित्र आत्मा खनाउने, यसको रहस्य के छ? अनि अन्तिम प्रश्न यो हेर्नेछौँ। र अब हामी पहिलो प्रश्नमा जाउँ। पवित्र आत्माको बप्तिस्मा पाउन पेन्तिकोसको जस्तै चिन्ह हुन आवश्यक छ। अब त्यहाँ चिन्हहरू अघि नै मैले भनिसकेँ, प्रभुले प्रतीक्षा गर भन्नुभयो अनि 10 दिन उनीहरूले प्रतीक्षा गरे। 10 दिन पछाडि चाहिँ पेन्तिकोसको दिन थियो। प्रेरित 2 अध्याय। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अघि हामीले एक अध्यायमा पढ्दाखेरि चाहिँ येशूले के भन्नुभयो? प्रतीक्षा गर र अबको केही दिनमा तिमीहरूको पवित्र आत्मामा बप्तिस्मा हुनेछ। अनि यहाँ चाहिँ हामी फेरि हेऱ्यौँ भने 4 पदमा चाहिँ तिनीहरू पवित्र आत्माले भरिए भन्ने शब्द चलाएको छ। यसकारण पवित्र आत्मामा बप्तिस्मा हुनु र पवित्र आत्माले भरिनुलाई चाहिँ यहाँ एउटै अर्थमा प्रयोग गरिएको छ। अगाडि चाहिँ पवित्र आत्माले बप्तिस्मा हुनेछ भनेछ, अनि त्यहाँदेखि यता हामीले हेऱ्यौँ भने चाहिँ त्यही घटनालाई चाहिँ पवित्र आत्माले भरिए भनेर चाहिँ त्यहाँनिर शब्द चलाइएको छ। यसकारण यो पवित्र आत्मामा बप्तिस्मा र पवित्र आत्माले भरिनु चाहिँ एउटै अर्थमा प्रयोग भएको हामी पाउँछौँ। 4 पदमा अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। अनि येशू ख्रीष्टले यही प्रतिज्ञा गर्नुभएको थियो। र पवित्र आत्माले भरिँदाखेरि पेन्तिकोसको दिनमा अब बतासको ठुलो झोक्का जस्तै एउटा आवाज आयो अनि आगोको जिब्राहरू तिनीहरूको शिरमाथि बसे अनि अन्य भाषा बोले। यी तीनवटा चिन्हहरू, दृश्य चिन्हहरू हामीले यहाँ पेन्तिकोसको दिनमा देख्छौँ पवित्र आत्माले भरिँदा। त के यो सबै पवित्र आत्माको बप्तिस्मा हुँदाखेरि सबै समयमा यस्तै चिन्ह हुन्छन् कि हुँदैनन् होला त? आवश्यक छ कि छैन? त अब हामीले अरू बाइबलको खण्डहरू पढेर हामी थाहा गर्न सक्छौँ, यसको उत्तर हामी दिन सक्छौँ। त पेन्तिकोस बाहेक पनि त्योभन्दा पछाडि पनि धेरै ठाउँमा नयाँ व्यक्तिहरूले पवित्र आत्मा पाए, पवित्र आत्माले भरिए। ती घटनाहरूलाई चाहिँ हामी हेर्नेछौँ। हामी प्रेरित 4:8 हेऱ्यौँ भने त्यहाँनिर फेरि पनि पवित्र आत्माले भरिए भनेको छ। प्रेरित 4:8 तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने। यहाँ फेरि पनि पत्रुस चाहिँ पवित्र आत्माले भरिए, तर यो बेला चाहिँ कुनै पनि चिन्हहरू देखिएन। यसै गरी हामी प्रेरित 13 अध्यायको 9 पदमा हेऱ्यौँ भने त्यहाँ पनि पावल चाहिँ पवित्र आत्माले भरिए भनेको छ। प्रेरित 13:9 पदमा, तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर भने। यहाँ पवित्र आत्माले भरिँदा पनि कुनै त्यो चिन्हहरू त्यस्तो देखिएको छैन। यसै गरी हामी प्रेरित 13 अध्यायको 52 पदमा हामी हेऱ्यौँ भने अरू चेलाहरू पनि पवित्र आत्माले भरिए भनेको छ। प्रेरित 13:52, चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। अनि यसरी धेरै ठाउँमा चाहिँ चेलाहरू अनि प्रेरितहरू पवित्र आत्माले भरिएको घटना छ, तर ती घटनाहरूमा चाहिँ ती चिन्हहरू देखिएको छैन, त्यो आगो अथवा हावा। त यो बाइबलको यो घटनाहरूलाई हेरेर हामी भन्न सक्छौँ कि पवित्र आत्माले भरिपुरी पाउँदा पेन्तिकोसको जस्तै चिन्हहरू आवश्यक छ त। हामी यी घटनाहरूबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ भने मैले यसरी उत्तर चाहिँ राखेको छु, अनिवार्य छैन तर परमेश्वरले गर्न सक्नुहुन्छ। अनिवार्य छैन। अब पवित्र आत्माले भरिँदाखेरि चिन्हहरू देखा पर्नुपर्छ भन्ने यो अनिवार्यता त छैन, तर परमेश्वरलाई बन्देज पनि लगाउन मिल्दैन हैन। परमेश्वर परमेश्वर नै हुनुहुन्छ अनि परमेश्वरले हाम्रो दिमाग, हाम्रो ज्ञानभन्दा बाहिरको काम पनि गर्न सक्नुहुन्छ। यदि परमेश्वर प्राकृतिक नियममा नै बाँधिने हो भने त परमेश्वरै भएन। अनि परमेश्वरले प्राकृतिक नियममै बाँधिने हो भने त कसरी पृथ्वीलाई अनि आकाशलाई, स्वर्गलाई नयाँ बनाउन सक्नुहुन्छ? मानवीय शक्तिले त सम्भव छैन। यसकारण परमेश्वरले चाहिँ आफ्नो इच्छा अनुसार हरेक कामहरू गर्न सक्नुहुन्छ। तर यो चिन्हहरू सबैमा लागू, बराबरी लागू हुन्छ भन्ने अनिवार्यता चाहिँ छैन, हैन, अनिवार्य छैन। त अन्य भाषा चाहिँ परमेश्वरले दिने वरदान हो। यसकारण अन्य भाषा चाहिँ अरू ठाउँहरूमा पनि बोलिएको छ। एफिससको चेलाहरूले पनि अन्य भाषा बोले। प्रेरित 19:6 पदमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले। यसै गरी पावलले पनि अन्य भाषा बोलेका छन्। पहिलो कोरिन्थी 14:18 पदमा, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। त पावलले पनि यहाँनिर हामी बोलेको पाउँछौँ है। तर अन्य भाषा सबै विश्वासीलाई बराबरी लागू हुँदैन, सबै विश्वासीलाई अनिवार्य छैन। यो चाहिँ वचनमै लेखिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 10 र 11 पद, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। अब बाइबलले नै यहाँ स्पष्ट भन्दछ कि कसैलाई विभिन्न भाषा बोल्ने वरदान दिनुहुन्छ भनेको मतलब कि कसै कसैले मात्रै बोल्छ, हैन, सबैलाई अनिवार्य छैन। परमेश्वरले जसलाई इच्छा गर्नुहुन्छ त्यो व्यक्तिलाई दिनुहुन्छ। त्यसकारण कति ठाउँमा हामी देख्छौँ कि अन्य भाषा बोलेन भने पवित्र आत्मै पाएको हुँदैन भने चाहिँ सबैले नै बोल्नुपर्छ।
कति ठाउँमा म त्यहाँ गएँ अनि जसले पवित्र आत्मा पाउन चाहनुहुन्छ अन्य भाषा बोल्नुहोस् भनेर सबैलाई नै लागू गरिएको हुन्छ। तर बाइबलले चाहिँ के भन्छ, कसै कसैलाई मात्रै। परमेश्वरले जसलाई त्यो वरदान दिनुभएको छ त्यो व्यक्तिले चाहिँ बोल्नुहुन्छ। तर अन्य भाषा बोल्दाखेरि शर्त राखिएको छ, शर्तसहित त्यहाँनिर बोल्नु भनेको छ। पहिलो कोरिन्थी 14 अध्यायको 27 र 28 पद, कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अन्य भाषा बोल्नको लागि चाहिँ यहाँ शर्त राखिएको छ, हैन, पालै पालो बोलोस्, एकैचोटि नबोलोस्, तर त्यसको अर्थ खोल्ने व्यक्ति पनि होस्। अनि अर्थ खोल्ने व्यक्ति छैन भने चाहिँ चुप लागोस् भनेको छ, आफै मन मनमा परमेश्वरसँग बात गरिरहोस्, शर्त छ। त यसरी हामी देख्न सक्छौँ कि पवित्र आत्माको भरपुरी पाउनको लागि चिन्हहरू आवश्यक छैन, तर परमेश्वरले जसलाई इच्छा गर्नुहुन्छ उहाँलाई दिनुहुन्छ। परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। कारण अन्य भाषा बोलेन भने, चिन्हहरू देखिएन भने पवित्र आत्माले भरिएको रहेनछ भन्ने शिक्षामा हामी जान हुँदैन। कति मण्डलीहरूले त्यो नबोल्ने मण्डली, यस मण्डलीमा त पवित्र आत्मा नै रहेनछ, यहाँ त पवित्र आत्मै छैन, तपाईँ थुरुरु नखाम्नुहोस्, हैन। युट्युबमा पनि धेरै आउँछ। तर हामी परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ। त पवित्र आत्मा हुनुहुन्छ भनेर कसरी हामी थाहा गर्ने त? पहिलो कोरिन्थी 12 अध्यायको 3 पदले भन्दछ, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। हरेक साँचो क्रिस्चियनले येशू नै प्रभु हो भनेर स्वीकारेको हुन्छ, कारण उसँग पवित्र आत्मा हुनुहुन्छ। तर अन्य मानिसहरूले येशू ख्रिस्ट परमेश्वर हो भनेर स्वीकार्दैन, किन भन्दा उसँग पवित्र आत्मा छैन। अनि यहाँमध्ये तपाईँहरू को चाहिँ नहोला र कि येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर कसले विश्वास गर्नुहुन्न र? कोही पनि छैन त्यस्तो। अनि त्यो चाहिँ कसरी भएको अरे? पवित्र आत्माले। त्यो कारणले जुन दिन तपाईँले पश्चाताप गरेर येशू ख्रिस्टलाई मेरो प्रभु भनेर ग्रहण गर्नुभयो, त्यो दिन नै पवित्र आत्मा तपाईँमा आउनुभयो र उहाँ सदाको लागि बस्नुहुन्छ। अनि ती चिन्हहरू भनेको परमेश्वरको इच्छा अनुसार दिने हो। त्यो उद्धार र मुक्तिको लागि अनिवार्य छैन। पवित्र आत्मा पाउनु चाहिँ अनिवार्य छ, ग्रहण गरेपछि प्रभुले दिनुहुन्छ। तर त्यो कुराहरू चाहिँ मुक्ति र उद्धारसँग, ती वरदानहरू चाहिँ मुक्ति र उद्धारसँग जोडिएका कुराहरू होइनन्। त्यस कारण परमेश्वरले अनिवार्य लागू गर्नु भएन र उहाँको इच्छा अनुसार चाहिँ दिनुहुन्छ। तर पवित्र आत्मा पाउनु चाहिँ एउटा कुरा हो, तर पवित्र आत्मा पाएपछि पनि पवित्र आत्माले भरिरहने प्रक्रिया चाहिँ हामी जीवनभरि चलिरहन्छ। अनि पवित्र आत्माको भरपुरी बिना चाहिँ परमेश्वरको शक्तिका कामहरू गर्न हामी सक्दैनौँ। पवित्र आत्माको शक्तिद्वारा नै येशूले भन्नुभयो, शक्ति पाउनेछौ पवित्र आत्माले, तिमीहरू यरूशलेममा, सामरियामा अनि पृथ्वीको अन्त्यसम्म मेरो गवाही हुनेछौ। तर पवित्र आत्माले भरिने काम चाहिँ यो चाहिँ जीवनभरि प्रक्रिया हो। पाउने काम चाहिँ एकपटक हुन्छ, होइन? अनि पवित्र आत्मा हामीसँग सदा सर्वदा बास गर्नुहुन्छ र पवित्र आत्माले भरिने काम चाहिँ जीवनभरि चल्ने प्रक्रिया हो। अनि पवित्र आत्माको शक्तिद्वारा मात्रै हामी परमेश्वरको राज्यको कामहरू गर्न सक्छौँ।
अब हामी दोस्रो प्रश्नमा जानेछौँ। यी चिन्हहरू किन दिइयो त? यी सबै समयमा लागू नहुने हो भने त्यो पेन्तिकोसको दिनमा चाहिँ किन यी चिन्हहरू दिइयो त? अब हामीले पेन्तिकोस भन्दा अगाडि पनि यस्ता घटनाहरू भएका देख्छौँ बाइबलमा। र ती बेला चाहिँ परमेश्वरले किन दिनुभयो भनेर बुझ्नुपर्ने हुन्छ, हैन? विगतका घटनाहरूलाई हेरेर त हो हामीले परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त त्यो पेन्तिकोसको दिनभन्दा अगाडि परमेश्वरले यी चिन्हहरू किन दिनुभयो त? है, अरू धेरै बेला चाहिँ प्रभुले बतास दिनुभयो, बतासको चिन्ह, आगोको चिन्ह त किन दिनुभयो? हामीले यदि 2 राजा 2 अध्यायको 1 पद हामीले हेऱ्यौँ भने यहाँनिर प्रभुले आधी बेरी ल्याउनु भएको छ। 2 राजा 2 अध्यायको 1 पद 11 पद, जब परमप्रभुले आधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमाथि स्वर्गतिर लगिए। यसले यहाँ बतास चलाउनु भयो, आधी बेरी चलाउनु भयो। अयुब 38 को 1 पदमा हामीले हेऱ्यौँ भने तब परमप्रभुले अयुबलाई आधी बेरीबाट यसरी जवाफ दिनुभयो, हैन? यहाँनिर चाहिँ परमेश्वरले एलियालाई स्वर्ग लैजानको लागि आधी बेरीको चिन्ह दिनुभयो। अनि अयुबसँग बोल्दाखेरि त उहाँ आधी बेरीद्वारा बोल्नुभयो। त्यसै गरी हामीले हेऱ्यौँ भने पेन्तिकोसभन्दा अगाडि पनि धेरै ठाउँमा आगोको चिन्हहरू दिनुभएको छ। जस्तै हामी प्रस्थान 3 अध्यायको 1, 2, 3 पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि परमेश्वर मोसासँग बोल्दाखेरि चाहिँ यहाँ आगो प्रयोग गर्नुभएको छ, आगोद्वारा बोल्नुभएको छ। यसै गरी हामी प्रस्थान 13 अध्यायको 21 पदमा पढ्यौँ भने परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा इजरायलीहरूको अघि अघि जानुहुन्थ्यो। त पेन्तिकोसको दिनभन्दा अगाडिका घटनाहरूमा पनि धेरै ठाउँमा परमेश्वरले बतास, आदि, बेरी अनि आगोलाई प्रयोग गर्नुभएको छ। त यो किन प्रयोग गर्नुभयो त भन्दा बतास नै आगो नै परमेश्वर होइन। त परमेश्वर उपस्थितिको आभास दिलाउनको लागि त्यो कुराहरू चाहिँ चिन्हको रूपमा दिनुभएको थियो। किनभने त्यो बतासले त बतासै त परमेश्वर होइन नि त, अनि त्यो आदि बेरी नै त परमेश्वर होइन। त ती आदि बेरीहरूलाई प्रयोग गरेर, ती आगोहरूलाई प्रयोग गरेर परमेश्वरले यो दृश्य चित्रहरूद्वारा त्यति बेलाका मानिसहरूलाई यो उहाँले चाहिँ आश्वासन दिलाउन चाहनुहुन्थ्यो कि परमेश्वरको उपस्थिति त्यहाँ छ। बादलको खाँबो, बादलको के अरे आगोको खाँबो परमेश्वरै त्यो त होइन, तर इजरायलीहरूलाई तिमीहरूको माझमा म छु, होइन, तिमीहरूसँग मेरो उपस्थिति छ भन्ने उनीहरूलाई त्यो महसुस निश्चयता दिलाउनको लागि त्यो आभास दिलाउनका लागि उहाँले यी प्रयोग गर्नुभयो। अनि हामी पेन्तिकोसमा पनि हामीले हेऱ्यौँ भने अब सधैँभरि यस्तै होस् भनेर दिनुभएको त होइन नि, जो आजकलका मान्छेहरूले खोजिरहेका छन्। त किन उहाँले बतास त्यहाँनिर आउनु दिनुभयो, किन आगो दिनु भएन? परमेश्वरको उपस्थिति छ भन्ने त्यो महसुस दिलाउनको लागि। अब तिमीहरूले अगाडि मेरो गवाही दिँदाखेरि होइन, तिमीहरूको साथमा मेरो उपस्थिति छ, जाने छ भन्ने त्यो महसुस दिलाउनको लागि उहाँले त्यो दृश्य चिन्हहरू प्रयोग गर्नुभएको हो। र सधैँभरि त्यस्तै हुन्छ, यस्तै खोज्नुपर्छ भनेर त्यो लागू गर्नलाई, नियम बनाउनलाई दिनुभएको होइन। त त्यहाँ उत्तर चाहिँ त्यही छ, बतास र आगोको चिन्हले परमेश्वरको उपस्थिति छ भन्ने जनाउँछ। त्यसको निम्ति चाहिँ परमेश्वरले ती प्रयोगमा ल्याउनु भयो, ती चिन्हहरू पेन्तिकोसको दिनमा दिनुभएको थियो। अब हामी तेस्रो अनि अन्तिम प्रश्नमा जानेछौँ। पवित्र आत्मा खन्याउन किन पेन्तिकोसको दिन नै चुन्नुभयो? अरू दिन पनि त चुन्न सक्नुहुन्थ्यो। प्रभु येशू स्वर्ग जानुभएको 5 दिन, 6 दिन, 7 दिन, 8 दिनपछि पनि अथवा 15 दिनपछि चेलाहरूलाई पनि थाहा थिएन, पर्खेर बस्नु भन्नु कुन दिन आउने हो, कुन दिन है प्रभुले प्रतिज्ञा गर्यो। तर ठ्याक्कै पेन्तिकोसको दिन नै आयो। किन उहाँले त्यही दिन चुन्नुभयो त, हैन? यो चाहिँ हामीले अरू घटनाहरूलाई हेरेर बुझ्नुपर्छ कि परमेश्वरले जब जब कुनै सत्यताहरू मानिसहरूलाई सिकाउन चाहनुहुन्थ्यो, उहाँले इजरायलीहरूको चाडलाई प्रयोग गर्नुहुन्थ्यो। किन त्यो चाड चाहिँ मान्छेले भुल्दैन नि त। प्रभु येशू ख्रीष्ट मर्दाखेरि पनि चाडकै दिनमा मर्नुभयो। तपाईँलाई सबैलाई थाहा छ होइन, त्यो चाड भनेको निस्तार चाड। अरू बेला नि त मर्न सक्नुहुन्थ्यो, किन ठ्याक्कै त्यही निस्तार चाडमै? अथवा निस्तार चाडपछि पनि त उहाँले आफ्नो प्राण दिन सक्नुहुन्थ्यो होइन। त उहाँले जब जब कुनै एउटा सत्यता सिकाउन चाहनुहुन्छ, उहाँले इजरायलीहरूले प्रयोग गर्दै आएको, मनाउँदै आएको चाडलाई चाहिँ उहाँले प्रयोग गर्नुहोस्, ताकि मानिसको दिमागमा त्यो राम्रोसँग बसोस् भनेर। त उहाँ किन निस्तार चाडमा मर्नुभयो त? निस्तार चाड किन मनाइन्छ तपाईँहरूलाई थाहा छ कि इजरायलीहरू चाहिँ मिश्रको दासत्वमा थिए, अनि मिश्रको दासत्वबाट जुन दिन उनीहरू निस्केर आएका थिए त्यो दिन निस्तार चाड मनाएका थिए। कारण निस्तार चाडले चाहिँ के जनाउँछ कि दासत्वको बन्धनबाट छुटकारा पाएको दिनको सम्झना पुस्तौँसम्म रहोस् भनेर उनीहरूले त्यो स्वतन्त्रता पाएको दिनमा होइन, यसको छोरा नातिहरूले पनि सम्झना राख्नु भनेर त्यो निस्तार चाड मनाएको थियो। अब प्रभु येशू ख्रीष्ट किन मर्दै हुनुहुन्थ्यो कि उहाँको मृत्युद्वारा चाहिँ सारा संसारका मानिसहरू पापको बन्धनबाट छुटकारा पाउन् भनेर। त्यो कुरो बुझाउनको लागि उहाँले के गर्नुभयो, ठ्याक्कै त्यहीसँग मिल्दोजुल्दो चाडको दिन उहाँ निस्तारको चाडको दिन मर्नुभयो होइन। र निस्तारको चाडले होइन इजरायलीहरूले स्वतन्त्रता पाएको जनाउँछ भने प्रभु येशू ख्रीष्टको प्राण अर्पण गरेको दिन चाहिँ हामीले हाम्रो पापबाट, पापको दासत्वबाट स्वतन्त्रता पाएको दिन त्यो दिन। यसमा उहाँले त्यो निस्तार चाडको दिनलाई आफ्नो मृत्युको दिन रोज्नुभयो। अब यो पेन्तिकोस पनि एउटा चाड थियो, त्यसमा त्यो चाडमा चाहिँ इजरायलीहरू, यहुदीहरू चाहिँ भेला हुँदै थिए यरूशलेममा। त्यो दिन नै उहाँले किन पवित्र आत्मा खन्याउनु भयो? जब इजरायलीहरू त्यो मिश्र देशबाट निस्केर त्यो सिनै उजाड स्थानको सिनै पर्वतको वरिपरि पुगे, त्यो बेला चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभयो होइन, व्यवस्था दिनुभयो। अनि त्यही सिनै पर्वतको वरिपरि हुँदाखेरि नै चाहिँ यो पेन्तिकोसको चाडको व्यवस्था पनि दिनुभयो। अर्थात् निस्तार चाड मनाएको 7औं हप्तापछि होइन, तिमीहरूले दिन गनेर राख्नु होइन, 50 दिन पुगेपछि चाहिँ अन्न बलिको चाड मनाउनु, यसलाई साताको चाड पनि भन्ने चलन थियो मनाउनु। त्यसकारण हामीले देख्छौँ कि पुरानो पेन्तिकोसमा परमेश्वरले व्यवस्था दिनुभयो। अब नयाँ करारको पेन्तिकोसमा के दिनुभयो? पवित्र आत्मा दिनुभयो। अब बुझ्नुभयो, अब हामीले यदि दोस्रो कोरिन्थी 3 अध्यायको 6 र 7 पद हामीले पढ्यौँ भने व्यवस्थाले चाहिँ मार्छ र पवित्र आत्माले जीवन दिन्छ। व्यवस्थाले मानिसलाई उद्धार गर्न सकेन, व्यवस्थाले मानिसहरूलाई जीवन दिन सकेन। व्यवस्थाले चाहिँ के गर्छ? ऐनाको काम मात्रै गर्यो। अनुहारमा दाग लागेको छ भने ऐनाले देखाउँछ हैन, तर ऐनाले त्यो दाग मेटाउन सक्दैन। त्यस्तै हो, व्यवस्थाले के गर्यो? हामी पापी छौँ भन्ने देखायो, तर हाम्रो पापबाट हामीलाई बचाउन सकेन, शुद्ध गराउन सकेन। त व्यवस्थाले के गर्यो? हामीलाई एउटा मुक्तिदाताको खाँचो छ भन्ने देखायो। यसकारण त्यो आवश्यकता पुरा गर्न प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभयो र उहाँ हामीसँग हुनुहुन्छ पवित्र आत्माको रूपमा। कारण व्यवस्थाले चाहिँ मार्दछ जो पुरानो पेन्तिकोसमा दिइएको थियो, तर पवित्र आत्माले जीवन दिनुहुन्छ जो चाहिँ नयाँ पेन्तिकोसमा दिइएको थियो। अनि यो सत्यता हैन प्रकट गराउनको लागि चाहिँ उहाँले पेन्तिकोसको दिन चुन्नुभयो। तपाईँ र मैले पूर्ण रूपले व्यवस्था पालन गर्न सकेनौँ हैन। अघि हामीले यहाँ प्रशंसा बहिनीले स्लाइडमा देखाउनु भएन, हामीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न सकेनौँ। हामीले परमेश्वरलाई सम्पूर्ण हृदयले, प्राणले, आत्माले प्रेम गर्न सकेनौँ, हामी फेल भयौँ। अनि व्यवस्थाले मार्छ भनेको चाहिँ त्यही हो कि व्यवस्था पालन गरेर हामीले अनन्त जीवन प्राप्त गर्न सकेनौँ। कहीँ न कहीँ हामी एउटा न एउटा कुरामा चुकिहाल्छौँ, 100को 100% हामीले पालन गर्न सक्दैनौँ। हाम्रो असमर्थ अवस्थामा नै अथवा हामी असक्षम हुँदा नै, हामी पापी छँदा नै अनि परमेश्वरले अनुग्रह गर्नुभयो, प्रभु येशू ख्रीष्ट आउनुभयो र तपाईँ र हाम्रो पापको साटो मर्नुभयो। त्यसकारण रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो पापको निम्ति दिनुभयो भने संसारले जेसुकै भनुन्, युट्युबले जेसुकै भनोस्, अब संसारको कुनै पनि शक्तिले परमेश्वरको प्रेमबाट अलग गराउन सक्दैन। आमेन, आमेन। हामी असमर्थ हुँदा नै प्रभु येशू ख्रीष्ट आउनुभयो। हामीले व्यवस्था पालन गर्न सकेनौँ। पुरानो पेन्तिकोसमा दिएको त्यो व्यवस्थाले हामीलाई उद्धार गर्न सकेन। त्यसकारण नयाँ पेन्तिकोस हामीलाई चाहियो, पवित्र आत्मा जसले हामीलाई जीवन दिनुहुन्छ। यसकारण येशूको रगतले हामीलाई किन्नु भएको छ। प्रियहरू हो, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ नतर्सिनुहोस्। युट्युबलाई हेरेर, युट्युबमा गरेको प्रचारहरूलाई हेरेर नतर्सिनुहोस्। तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। उहाँको रगतले तपाईँलाई किन्नु भएको छ। तपाईँहरू येशू ख्रीष्टको आफ्नो जाति, आफ्नो सन्तान बनाउनु भएको छ। अनि येशू ख्रीष्ट नै हाम्रो आशा हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो शक्ति, बल, चट्टान अनि शान्ति हुनुहुन्छ। अब न त हामीलाई मृत्युको डर छ, न त अब हामीलाई नरकको डर छ। परमेश्वरको हातबाट हामीलाई छुटाउन सक्ने केही पनि शक्ति यो संसारमा छैन। आमेन। हैन, पवित्र आत्माले नै हामीलाई प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म स्थिर गराउनुहुन्छ अनि अनन्तको घरमा लानुहुनेछ। आजको वचनद्वारा परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुभएको होस्। आमेन।